प्रस्तुत छ पौष महिनाको 6 गते सोमबारको दैनिक राशिफल। दर्शक मित्र नमस्कार, म प्रस्तुता ज्योतिषी गंगा सागर उपाध्याय सदाका जस्तै आजको राशिफलको अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला। आउनुहोस् अब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल पौष महिनाको 6 गते सोमबार, तदनुसार इस्वी सम्वत 2020 डिसेम्बर 21 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। भोलि अष्टमी व्रत र गोरखकाली पूजा रहेको छ। चान्द्रमान अनुसार मार्गशीर्ष शुक्ल पक्षको सप्तमी तिथि बेलुका 6:40 रहनेछ। त्यसपछि अष्टमी तिथि लाग्नेछ। नक्षत्र पूर्व भाद्रपदा रात्रि 1:49 रहनेछ। त्यसपछि उत्तर भाद्रपदा लाग्नेछ। विष्कुम्भादि योगमा सिद्ध योग दिउँसो 3:14 रहनेछ। त्यसपछि व्यतिपात योग लाग्नेछ। आनन्दादि योगमा मुसल योग, कर्णभद्रा अहोरात्र व्याप्त रहनेछ। श्री सूर्य धनु राशिमा चन्द्रमा कुम्भ राशिमा बेलुका 7:22 रहनेछ। सूर्योदय बिहान 6:52 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:12 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको वर्ण कालो, बारसुल पूर्व दिशा, काल राहु वायव्य अर्थात् उत्तर पश्चिम दिशामा। तपाईले आज कुनै पनि नवीन कामकृत्य आरम्भ गर्दै हुनुहुन्छ अथवा कुनै पनि सम्झौता गर्दै हुनुहुन्छ भने आजको लागि शुभ दिशा पश्चिम र दक्षिण दिशा रहेको छ। यो दिशातिर फर्किएर गर्नु उचित हुन्छ र यो दिशातिरको यात्रा समेत सुखकर बन्न सक्दछ। अपरझट छ, जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै दुध पिएर यात्रामा निस्कनु समेत शुभ हुन्छ, त्यो दोषबाट जोगिन सक्नुहुन्छ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बिहान 8:09 देखि 9:27 रहनेछ। यमगण्डकाल दिउँसो 1:19 देखि दिउँसो 2:37 रहनेछ। आजको लागि शुभ समय यस प्रकार रहेको छ। पहिलो चरणमा अमृत समय बिहान 6:52 देखि 8:09 रहनेछ। शुभ समय बिहान 9:27 देखि 10:44 रहनेछ। लाभ समय दिउँसो 2:37 देखि 3:54 रहनेछ। पुनश्च दोस्रो चरणमा अमृत समय दिउँसो 3:55 देखि 5:12 रहनेछ। चर समय बेलुका 5:13 देखि 6:54 रहनेछ र अन्त्यमा लाभ समय बेलुका 10:19 देखि मध्यरात्रि 12:02 रहनेछ। आज जन्मने शिशुको बेलुका 7:22 कुम्भ राशि रहन्छ भने त्यसपछि जन्मने शिशुको मीन राशि रहन्छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा 5-7 मिनटलाई छाडेर बताइएको शुभलाभ अमृत समयलाई अवलम्बन गर्नु उचित हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्र, भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। आज पहिलोपटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला र कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया छन् भने पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँको प्रत्येक कमेन्ट हेर्छौँ, पढ्छौँ, रिप्लाई गर्छौँ र आगामी प्रस्तुतिमा सुधार्नुपर्ने कुराहरू भएमा सुधारेर अगाडि बढ्छौँ। मैले नियमित रूपमा यहाँहरूमाझ कार्यक्रम ज्योतिष परामर्श लिएर आइरहेको छु। कार्यक्रम हेर्नुभएको छ कि छैन? यदि हेर्नुभएको छैन भने प्रत्येक दिन बेलुका 8 बजेबाट तपाईँले यो कार्यक्रम हेर्न सुन्न सक्नुहुन्छ। शनिबार बाहेक अन्य दिनमा आइतबार, सोमबार र मङ्गलबारको दिनमा युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ, जुन तपाईँले अहिले हेर्दै हुनुहुन्छ भने बुधबार, बिहिबार र शुक्रबारको दिनमा यो जीजीटीभी नेपालको फेसबुक पेज रहेको छ, त्यो पेजमा गएर जोडिएर अनि कार्यक्रम हेर्न सुन्न त्यस्तै गरी आफू पनि सहभागी बन्न सक्नुहुन्छ। तपाईमा यही जानकारी र अनुरोध राख्दै अब लागौँ राशिफल प्रस्तुतितर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाईँ मेष राशि हुने जनहरूको आजको दिन पनि आर्थिक स्थितिले हेर्दा एकदमै उन्नतिकारक समय रहेको छ। 11औं भावमा नै चन्द्रमा ग्रह रहिरहेको छ, जसका प्रभावले गर्नाले तपाईले चालेका कदमहरू सफल बन्नेछन्। छोटो समयमा तपाईले अधिकाधिक लाभ उठाउन सक्नुहुनेछ। मन फुरुङ्ग बन्नेछ।
तपाईँका कदमहरूमा, तपाईँका काम कार्यहरूमा धेरै व्यक्तिहरूको साथ सपोर्ट समेत आज मिल्ने अवस्था देखिन्छ। आयमूलक कार्यमा विशेष ध्यान जानेछ। गरेका काम कार्यहरूबाट समेत राम्रो परिणाम आउनेछ, जसका कारणले गर्नाले काम गर्ने हौसला समेत बढ्ने अवस्था आज देखिन्छ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। मानसिक रूपमा शान्तिको अनुभूति समेत हुनेछ। अन्य दिन विरोध गर्ने तपाईँका विरोधी व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। काम गर्ने कलाको वृद्धि विकास हुनेछ। सृजनात्मक कलामा तपाईँको विशेष मन जानेछ र यो 11औं भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा विशेषतः आर्थिक क्षेत्रमा उन्नति प्रगतिको सङ्केत देखिन्छ। तपाईँले गरेको लगानीमा धेरै व्यक्तिहरूको साथ सपोर्ट पनि पाउने, तपाईँले थालेका कामकृत्यहरूमा धेरै व्यक्तिहरूको समर्थन मिल्ने अवस्था देखिन्छ। त्यसकारणले पनि आज कुनै पनि तपाईँले नवीन काम कार्यको आरम्भ गर्ने सोचमा हुनुहुन्छ भने पछि नहट्नु उचित हुनेछ। अगाडि बढ्नुहोला, नयाँ योजनाका साथ अगाडि बढ्नु उचित हुनेछ। सामाजिक काम कार्यबाट समेत मान प्रतिष्ठा बटुल्ने खाले आजको समय रहेको छ। धार्मिक सांस्कृतिक सभा समारोहमा सरिक हुने र आफ्नो छुट्टै पहिचान स्थापित गर्न सकिनेछ। लाभदायक यात्राको सम्भावनालाई समेत नकार्न सकिँदैन। आज तपाईँलाई कुनै पनि लगानीको अवसर प्राप्त भयो भने पछि नहट्नुहोला, अगाडि बढ्नुहोला। भौतिक सुख सुविधाका साधनहरू जुट्नेछन्। नवीन काम कार्यको आरम्भ र नवीन लगानीको समेत आज एकदमै शुभकारक समय रहेको हुनाले पछि नहट्नुहोस्, नयाँ योजना बनाएर अगाडि बढ्नुहोस्, सफलदायी समय रहेको छ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा तपाईँले चालेका कदमहरू केही ढिलो मात्र सफल बन्ने अवस्था देखिन्छ। एकैपटकमा बुझिएन भनेर निराश नबन्नुहोला, पछि नहट्नुहोला, निरन्तर लाग्नुहोस्। अन्ततः अनि तपाईँलेको निचोडमा तपाईँ पुग्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ, लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्न सकिनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आजको दिनमा आय दर एकदमै राम्रो बढेर जानेछ भने गरेका लगानीबाट समेत दीर्घकालीन रूपमा फाइदा उठाउन सकिने सम्भावना देखिन्छ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 85%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव भए तापनि साथ सपोर्ट भने आफूले सोचे अनुरूप र साथ सपोर्ट भने तपाईँलाई समस्या परेको बेलामा एकदमै राम्रो पाउने अवस्था पनि देखिन्छ र यो सम्बन्धलाई हेर्दा आजको दिनमा भाग्यबल अथवा शुभकारक समय रहने देखिन्छ 65%। प्रेमी प्रेमिका बीचको सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ, 70% शुभकारक समय रहेको छ। र स्वास्थ्य अवस्थालाई हेर्दा खानपान एवं व्यायाममा सामान्य ध्यान दिनुहोला। त्यस्तो धेरै स्वास्थ्य समस्या देखिने अवस्था आज देखिँदैन। स्वास्थ्यका कारणले काम कार्यमा पछि हट्नुपर्ने अवस्था देखिँदैन। निरन्तर अगाडि बढ्नुहोला र स्वास्थ्य अवस्थालाई हेर्दा 60% शुभकारक समय रहेको छ। तपाईँका लागि आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ सेतो वा गाढा पहेँलो। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम राज्य लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि जनका लागि आज जिम्मेवारी बढेर जाने समय रहेको छ। ठुला व्यक्तिहरूसँग, विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्न पाउनुहुनेछ। नयाँ नयाँ काम कार्यको तपाईँलाई जिम्मेवारी बढ्ने, नेतृत्व मिल्ने, विश्वासको पात्र बन्न सकिने सम्भावना पनि ज्यादा देखिएको छ। अन्य दिन तपाईँका रोकिएका काम कार्यहरू छन्, आज तपाईँले पहल गर्नुहोला, बन्ने सम्भावना ज्यादा देखिएको छ। समाजको नेतृत्व वहन गर्नुपर्ने समय भएकाले सामाजिक क्षेत्र र नोकरीबाट समेत मान सम्मान बटुल्ने खाले आजको दिन रहेको छ। साथीभाइसँग रमाइलो जमघटको अवसर समेत आज नकार्न सकिँदैन। खाद्यान्न परिकार तथा मेवा मिष्टान्न समेत आज मिल्ने समय रहेको छ। जग्गा जमिनको कारोबारबाट फाइदा मिल्नेछ। रोकिएका सरकारी स्तरका कामकृत्यहरू समेत आज तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। स्वास्थ्य अवस्था ठिकठाकै रहनेछ। व्यावसायिक व्यक्तिहरू आज तपाईँले कुनै पनि नवीन लगानी गर्ने अथवा कुनै सम्झौता गर्ने सोचमा हुनुहुन्छ भने अगाडि बढ्नुहोला। कार्यक्षेत्रमा नवीन परिवर्तन आउनेछ, जसका कारणले गर्नाले सहजताको अनुभव समेत तपाईँलाई आज हुनेछ। अन्य दिन विरोध गर्ने तपाईँका विपक्षीहरू, शत्रु पक्षहरू पनि आज तपाईँले गरेको काम कला देखेर तपाईँको आफ्नो पक्षमा आउन बाध्य हुनेछन्। सहयोगीहरूको उचित रूपमा साथ सपोर्ट पनि उत्तिकै रूपमा पाउनुहुनेछ। र आज तपाईँको घरायसी समस्या पनि हल भएर जाने अनि छोटो समयमा धेरै कुराहरूको अनुभव लिन पाइने, धेरै कुराहरूमा सफलता मिल्दाखेरिमा अझ हौसला बन्ने, काम गर्नका लागि र अझ निरन्तरता दिन सकिने खाले आजको दिन रहेको छ। कर्म प्राप्तिको योग देखिन्छ। सहज परिस्थितिका कारण विशिष्ट काम कार्यमा समेत तपाईँ सहभागी हुन पाउनुहुनेछ। र आजको दिन वृष राशि मान्यजन, गुरुजन अनि अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर अगाडि बढ्दाखेरिमा जस्तोसुकै समस्याहरू भए तापनि त्यसलाई सुल्झाएर अगाडि बढ्न सकिनेछ। सामान्य कामकृत्यमा भुलेर यो शुभ समयको बर्बादी नगर्नुहोस्, नयाँ सम्झौता गर्नुहोस्, अगाडि बढ्नुहोस्। कर्मक्षेत्रमा कुनै पनि तपाईँलाई समस्याहरू छन् भने आज पहल गर्नुहोस्, सुधार भएर जाने सङ्केत देखिन्छ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आज चालेका कदमहरू तपाईँका सफल नै बन्ने अवस्था देखिन्छ। त्यसकारणले निरन्तर अगाडि बढ्नुहोस्। केही खाले समस्याहरू आयो भने आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह लिनुहोस्। तपाईँका लागि आजको दिनमा भाग्यबल 60% रहनेछ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि आजको दिन विशेष उत्कृष्ट मान्न सकिन्छ। नयाँ नयाँ काम कार्यको जिम्मेवारी बढ्नेछ। नेतृत्वगणसँगको सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल 85% रहनेछ। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि पनि आय दर ठिकठाकै रहनेछ, तर नवीन लगानी गर्दाखेरिमा भने दीर्घकालीन रूपमा राम्रो फाइदा उठाउन सकिने भएको हुनाले अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव भए तापनि ती सुल्झिएर जान्छन्, आत्तिहाल्नुपर्ने अवस्था छैन। सम्बन्ध झन् बलियो बन्ने अवस्था देखिन्छ। त्यस कारणले गर्नाले पनि आजको दिनमा 65% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्था ठिकठाकै रहनेछ। स्वास्थ्य तन्दुरुस्तीको अनुभूति हुनेछ। स्वास्थ्य अवस्थालाई हेर्दाखेरिमा आजको दिनमा 65% नै शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना बनाउनुहोस्, अगाडि बढ्नुहोस्, लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाईँका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ कालो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम श्री यै नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनका लागि आजको दिनचर्या भाग्यस्थानमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले आध्यात्मिक र दार्शनिक क्षेत्रमा विशेष अभिरुचि बन्ने खाले समय रहेको छ। भाग्योदयको सम्भावना पनि देखिन्छ। छोटो समयमा धेरै कामकृत्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। परोपकारी विचार आउनेछ। त्यस्तै गरी माया प्रेमको बन्धनमा समेत आज एकदमै सुमधुरता आउनेछ। सम्बन्ध झन बलियो बनेर जानेछ। छोटो रमाइलो यात्राको अवसरलाई समेत नकार्न सकिँदैन। मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। परिवारभित्रै छरछिमेकमा सम्पन्न हुने धार्मिक रीतिरिवाजमा समेत तपाईँ संलग्न हुन पाउनुहुनेछ। सार्वजनिक हितका क्षेत्रमा सक्रियता बढ्नेछ। अन्य दिन तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि तपाईँले गरेको काम कला देखेर साथ समर्थनमा आउन बाध्य हुनेछन्। अरू व्यक्तिहरूको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। तपाईँका लागि आजको दिन शुभकारक रहेको छ र कसैले साथ सहयोग मागे भने आफूले दिन पनि सक्नुहुनेछ भने तपाईँको लागि आवश्यक परेको बेलामा पनि अरू व्यक्तिहरूको साथ सपोर्ट मिल्नेछ। नवीन क्षेत्रको प्रवेश गर्ने सोचमा हुनुहुन्छ भने समय शुभकारक रहेको छ। मान्यजनको साथ समर्थन मिल्नेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि लाभांश दर क्रमशः बढ्दै जानेछ। विपक्षीहरूसँग समेत मेलमिलाप गरेर अघि बढ्दा लाभ मिल्नेछ। भाग्योदयको सम्भावना छ। तपाईँका रोकिएका काम कार्यहरूले एकाएक गति लिनेछन्, मन फुरुङ्ग बन्नेछ र यो अवस्थामा तपाईँले कर्म क्षेत्रमा समेत नयाँ कुनै परिवर्तन ल्याउनु छ भने अथवा नयाँ जिम्मेवारी लिनु छ भने पहल गर्नुहोस्, प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो सिप, क्षमता, कला प्रदर्शन गरेर नाम कमाउने र सँगसँगै दाम पनि कमाउने समय रहेको छ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा नवम भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा चालेका कदमहरू सफल बन्नेछन्। केही अबुझ भएका कुराहरू थिए भने आज पहल गर्दा बुझ्न सकिनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्दै जानेछ। विश्वासको पात्र पनि बन्न सक्नुहुनेछ। तपाईँका लागि पनि समय शुभकारक छ र आजको दिनमा भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन मध्यमप्रद छ, धेरै अपेक्षा नगर्नुहोला, तर आज गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा मिल्नेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव भए तापनि सुल्झिहाल्नेछ। तपाईँ आत्तिनुपर्ने अवस्था देखिँदैन। आज तपाईँमा त्यो कलाको विकास हुनेछ। त्यसकारणले पनि यो सम्बन्धलाई हेर्दा आजको दिनमा 70% नै शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्थामा क्रमिक सुधार आउनेछ र स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 60% शुभकारक समय रहनेछ। यही अनुरूप कार्ययोजना रच्नुहोस्, अगाडि बढ्नुहोस्, लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाईँका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः यस मन्त्रलाई कम्तीमा पनि 28 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनका लागि आजको दिन पनि केही कमजोर रहेको छ। शरीर अलि भारी भएको र शरीर कमजोर भएको अनुभूति हुनेछ, जसका कारणले गर्नाले आफूभित्र भएको सिप क्षमतालाई पनि प्रदर्शन गर्न सकिँदैन कि भन्ने सङ्केत छ। सकेसम्म प्रतिस्पर्धात्मक क्रियाकलापमा आज भाग नलिनु उचित हुनेछ। कुनै पनि विवादित कामकृत्यहरू भयो भने तपाईँ कम बोल्नुहोला, बरु मेलमिलाप गर्दाखेरिमा तपाईँलाई फाइदा मिल्ने अवस्था देखिन्छ। तपाईँ जोडका तोड गरेर अगाडि नबढ्नुहोला। आलस्य र थकानको अनुभूति हुनेछ। बाटो काट्दा वा यात्रामा तपाईँ निस्कँदै हुनुहुन्छ भने पनि आजको दिनमा अलि सावधान रहन आवश्यक देखिन्छ र आज टाढाको यात्रा कष्टकर रहने भएको हुनाले त्यसतर्फ समेत योजना नरच्नुहोला। र बोलीको विपरीत अर्थ लाग्न सक्दछ। बोली वचन व्यवहारमा समेत आज अलि संयम रहन आवश्यक देखिन्छ। तपाईँले अरूको हित चिताउने र अरूको कामकृत्यहरू गर्ने आजको समय छैन। तपाईँले सही सोचेर कामकृत्यहरूलाई अगाडि बढाउनु भयो भने पनि विभिन्न विघ्न बाधाहरू आउने अवस्था आज देखिएको छ। परिवार वा नजिकका व्यक्तिसँग नै तपाईँको विवाद बढ्नेछ। बोली वचन व्यवहारमा सजगता अपनाउनुहोला र समय तनावदायी रहनेछ। अलि पूर्व तयारी पूर्व टिप्पणी गर्नुहोस्। आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। भोलि दिउँसो मध्याह्न पछाडिको समय भने तपाईँको लागि केही सुधारोन्मुख रहने भएको हुनाले धैर्य धारण गर्नुहोस्। आफ्ना नियमित कृत्यहरू के के छन्, ती अपुरा कृत्यहरू के के छन्, तिनलाई तपाईँले पूर्व तयारी पूर्व टिपोट गरेर अगाडि बढाउनुहोला। स्वास्थ्य समेत केही कमजोर बन्न सक्दछ। आहार विहारमा समेत ध्यान पुर्याउनुहोला। मिहिनेत अनुसारको फल मिल्ने छैन, त्यसकारणले जोस जाँगर पनि घट्ने यो खाले अवस्था रहेको हुनाले तपाईँ आज त्यति काम कृत्यहरू गर्छु, नयाँ सम्झौता गर्छु भनेर अगाडि नबढ्नु उचित हुनेछ। दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोस्। चञ्चले स्वभावलाई तपाईँले नियन्त्रण गर्नुहोस्। गोपनीयता बाहिरिँदाखेरिमा समस्या आउन सक्छ, त्यसतर्फ समेत ध्यान पुर्याएर अगाडि बढ्नुहोला। कुरा गरौँ विद्यार्थी वर्गको। अष्टम भावमा चन्द्रमा ग्रह रहे तापनि चालेका कदमहरू विद्यार्थी वर्गहरू अल्छी नगरेको खण्डमा आजको दिन शुभकारक बन्न सक्दछ। मिनेती प्रवृत्ति रहन सक्दछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। त्यस्तै गरी तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने समय अब्जसिलो रहेको छ। लिएका जिम्मेवारीहरूलाई उचित रूपमा वहन गर्न सकिँदैन कि भन्ने सङ्केत छ। अनि पहिलाबाट गर्दै आएका कामकृत्यहरूमा समेत केही विवादहरू बन्न सक्दछ। भोलि वचन व्यवहारमा संयम रहनुहोस्, नयाँ जिम्मेवारी नलिनुहोस्, पहिला लिएका जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको दिनमा भाग्यबल 40% मात्र रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्, आय दर बढ्नेछ, तर नवीन लगानीका लागि भने आजको समय रहेको छैन, कमजोर रहेको छ। तपाईँका लागि आजको दिनमा भाग्यबल 55% रहनेछ। त्यस्तै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटावले छाड्ने छैन। बोली वचन व्यवहारमा तपाईँ आफू नै सजग रहनुहोला। स्वास्थ्य अवस्था पनि केही कमजोर रहन सक्दछ। खानपान एवं व्यायाममा ध्यान दिन जरुरत देखिन्छ। यी दुवै अवस्थालाई हेर्दा आजको दिनमा 40% मात्र शुभकारक समय रहेको छ। त्यसकारणले यही अनुरूप कार्ययोजना रच्नुहोस्, अगाडि बढ्नुहोस्, आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोस्। तपाईँका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ रहेको छ गाढा निलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरूको समय शुभकारक रहेको छ। सप्तम भावको चन्द्रमा ग्रह रहेको छ, जसका कारणले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। प्रेममा सफलता मिल्ने खाले समय रहेको छ। अभिभावक वर्ग अथवा विशिष्ट व्यक्तिहरूको साथ सपोर्ट समेत राम्रो पाइनेछ। त्यस्तै गरी आजको दिनमा तपाईँले आफ्नो कला प्रदर्शन गरेर नाम कमाउने पनि समय रहेको छ। शृङ्गारिक कृत्यमा ध्यान जानेछ। कुनै पनि सजावटका कामकृत्यहरू छन् भने तपाईँ अग्रसर भएर अगाडि बढ्न सक्नुहुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा समेत सहभागी हुन पाइनेछ। पारिवारिक जीवन रमाइलोपना आउनेछ। कतै तपाईँ छोटो लाभदायी यात्राको अवसर समेत तपाईँलाई मिल्छ कि भन्ने सङ्केत देखिन्छ। कुनै पनि अवसर आयो भने अगाडि बढ्नुहोला।
आर्थिक क्षेत्रमा समेत उन्नति प्रगति र आम्दानी राम्रै हुनेछ र आफ्नो इच्छा अनुसार खर्च पनि गर्न पाउनुहुनेछ। समय तपाईँको लागि चौतर्फी रूपमा विकास हुने खाले समय रहेको छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा लामो समयदेखि रोकिएका बिग्रिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। बन्द व्यापारबाट राम्रै आम्दानी हुनेछ। सामाजिक पद प्रतिष्ठाको योग समेत आज बनेको छ। भौतिक सुख सुविधाका नयाँ नयाँ साधनहरू जुट्नेछन् र आज प्रेम प्रेमिका बीचको सम्बन्धमा केही घनिष्ठपन थिएन भने पनि, केही मनमुटाव थियो भने पनि आज तपाईँले पहल गर्नुहोस्, तपाईँले सम्झाउने प्रयास गर्नुहोस्, त्यो कुरामा समेत तपाईँ सफल बन्न सक्नुहुनेछ। सम्मानजनक काम कार्य गर्न सकिनेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। सृजनात्मक कलाको वृद्धि विकास भएर जानेछ। साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज नवीन सम्भावना बोकेर आएको दिन रहेको छ। नयाँ नयाँ जिम्मेवारीहरू बन्नेछ र नाम स्थापित गर्न सकिनेछ। सँगसँगै दाम पनि मिल्ने समय रहेको छ। नयाँ योजना रचेर अगाडि बढ्नुहोला। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा तपाईँले चालेका कदमहरू मध्यमप्रद रहनेछन्। अल्छी नगर्नुहोस्। अरू बाहिरी कुराहरूमा ध्यान दिँदा अध्ययन केही कमजोर बन्छ कि भन्ने सङ्केत पनि हो, तर मिहिनेत गर्दाखेरिमा पनि राम्रै प्रतिफल मिल्नेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल मात्र 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। नयाँ नयाँ काम कार्यहरूको तपाईँलाई अवसर समेत मिल्नेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ। नयाँ लगानीको अवसर मिल्नेछ। समय उत्कृष्ट छ, अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध र दाम्पत्य सम्बन्ध त्यस्तै प्रेमी प्रेमिका बीचको सम्बन्धमा समेत घनिष्ठपन रहनेछ। पहिलाबाट केही विवाद थियो, केही तालमेल मिलेको थिएन भने पनि आज पहल गर्दा सुल्झाउन सक्नुहुनेछ। त्यो समस्यालाई अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा शुभकारक समय रहनेछ 65%। त्यस्तै गरी स्वास्थ्य अवस्थामा पनि सुधार आउनेछ। स्वास्थ्यका कारणले केही काम कार्यहरू रोकिने अवस्था देखिँदैन। स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 60% शुभकारक समय रहेको छ। तपाईँका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ सिन्दुरे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 31 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि जनका लागि आजको दिनचर्या के कस्तो रहन्छ अब चर्चा गरौँ। सामान्य विवाद र सामान्य चुनौतीका बावजुद पनि लडेर अधिकार प्राप्त गर्ने समय रहेको छ। कुनै पनि समस्याहरू आयो भनेर हार नखानुहोला, निरन्तर लाग्नुहोस्, अन्ततः जित तपाईँकै पक्षमा हुनेछ। सामान्य झैझगडाको तपाईँले मुकाबिला गर्नु नै आज उचित हुनेछ, पछि नहट्नुहोला। आफन्तजन मित्रवर्गको साथ सपोर्ट आज राम्रो पाउनुहुनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू र साझेदारी कामकृत्यहरू गर्ने व्यक्तिहरू प्रतिफल राम्रो आउनेछ। आफ्नै सवारी साधनमा रमाइलो र केही घुमफिरको वातावरण समेत आज तपाईँलाई मिल्नेछ र आज गरेको लगानीले दीर्घकालीन रूपमा फाइदा पनि बटुल्न सकिनेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। तपाईँ श्रम मार्गमा लाग्ने व्यक्तिहरू श्रमको उचित मूल्याङ्कन मिल्ने आजको समय रहेको छ। कुनै पनि कामकृत्यहरूमा बढी दुःख भयो भनेर तपाईँ नैराश्यता नछाउनुहोला, नैराश्यता नबन्नुहोला, किनभने अन्ततः त्यो दुःखको परिणाम त्यही अनुरूपको राम्रो आउनेछ। त्यसकारणले एकदमै ध्यान दिएर आफूले गरेका काम कार्यहरूमा जिम्मेवारीलाई वहन गर्दै अगाडि बढ्नु उचित हुनेछ। विपक्षीहरूलाई तपाईँले आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। त्यो खाले कला तपाईँमा आज विकास हुनेछ। स्वास्थ्य अवस्था भने केही कमजोर बन्न सक्दछ। खानपान एवं व्यायाममा ध्यान दिनुहोला। आहार विहारमा ध्यान दिन जरुरत देखिन्छ। तर्क वितर्क यी कुराहरूमा जित हासिल गरिनेछ। सोच विचार र पूर्व तयारीका साथ अगाडि लाग्दाखेरिमा आज तपाईँ लक्ष्यमा पुग्न सक्नुहुनेछ। काम कार्यबाट छोटो समयमा परिणाम आउनेछन् र अब तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू पनि केही खाले झमेलाहरू आइलाग्यो भनेर पछि नहट्नुहोला, निरन्तर लाग्नुहोस्। अन्ततः तपाईँको अधिकार प्राप्त हुनेछ, तपाईँको लागि जिम्मेवारी मिल्नेछ र आफूले लडेको कुरामा सफलता मिल्नेछ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा छैटौँ भावमा चन्द्रमा ग्रह रहे तापनि राम्रै प्रतिफल मिल्नेछ। तपाईँको खोजमूलक अध्ययन रहनेछ, अगाडि बढ्नुहोला। आजको दिनमा भाग्यबल रहनेछ तपाईँका लागि 65%। नोकरीमा लाग्ने व्यक्तिहरू अलि अब्जसिलो समय पनि छ, लडेर अधिकार प्राप्त पनि गर्न सकिनेछ। त्यसकारणले तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि आजको दिनचर्या विशेष उत्कृष्ट मान्न सकिन्छ। चालेका कदमहरू सफल बन्नेछन्। नयाँ लगानी गर्दाखेरिमा पनि दीर्घकालीन रूपमा फाइदा बटुल्न सकिनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल 80% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावहरू भए तापनि सुल्झाउन सक्नुहुनेछ तपाईँको बोली वचन व्यवहारद्वारा। त्यसकारणले नैराश्यता तपाईँ नबन्नुहोला। आजको दिनमा तपाईँका लागि 65% शुभकारक समय रहेको छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाको भने ख्याल राख्नुहोला। स्वास्थ्य केही कमजोर बन्न सक्दछ। स्वास्थ्य अवस्थालाई हेर्दा 55% मात्र शुभकारक समय रहेको छ। तपाईँ कन्या राशि हुनेजनहरू आजको लागि तपाईँका लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ छिर्के मुर्के वा भुट्टे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 12 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू एकदमै बुद्धिमत्ता ढङ्गले आज अगाडि बढ्न सकिनेछ। पञ्चम भावमा नै चन्द्रमा ग्रह रहने भएको हुनाले अध्ययन अध्यापन क्षेत्रमा अनि ज्ञानमूलक कार्यमा विशेष तपाईँलाई अभिरुचि बढ्नेछ, अगाडि बढ्न पनि सकिनेछ। आम्दानीका नयाँ बाटाहरू आज जोडिनेछन्। मान सम्मानमा समेत बढोत्तरी भएर जानेछ। सामाजिक काम कार्यबाट तपाईँलाई अझ नयाँ प्रतिष्ठा र नयाँ जिम्मेवारी समेत मिल्ने अवस्था आज देखिन्छ। तपाईँले गरेको काम कला देखेर प्रशंसकहरू पनि बढेर जानेछन्। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले अगाडि बढाउन सक्दा तपाईँका समर्थकहरू पनि बढेर जानेछन्। आज तपाईँले नयाँ प्रतिष्ठा प्राप्त गर्न सकिने र नयाँ आफ्नो नाम स्थापित गर्न सकिने समय रहेको छ। अगाडि बढ्नुहोला। प्रणयतर्फ पनि आजको दिन सफलदायी नै बन्नेछ। आज तपाईँले मिहिनेत गरे अनुरूपको प्रतिफल मिल्ने भएको हुनाले सामान्य कामकृत्यमा भुलेर नबस्नुहोला। नयाँ जिम्मेवारीहरू लिनुहोला, नयाँ तपाईँले योजना रच्नुहोला। सृजनात्मक कलाको वृद्धि विकास भएर जाने खाले समय रहेको छ र यो पञ्चम भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा परिवारजनको साथ सपोर्ट राम्रो पाइने, सँगसँगै सन्तान पक्षको पनि राम्रो साथ सपोर्ट पाइने अवस्था देखिन्छ। त्यसकारणले आज तपाईँलाई कुनै पनि समस्याहरू आइलाग्यो भने परिवारजनको अनि सन्तान पक्षको सरसल्लाह लिनुहोस्। ती व्यक्तिहरूको तपाईँले अडाधार लिएर अगाडि बढ्नुहोस्। जस्तोसुकै समस्याहरू आइलागे तापनि त्यसलाई तपाईँले हटाएर अगाडि बढ्न सक्नुहुनेछ। काम कार्यमा सफलता हासिल गर्न सक्नुहुनेछ। र कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँका लागि पनि श्रम गरे अनुरूपको प्रतिफल मिल्ने समय रहेको छ। काम कार्यहरूमा पछि नहट्नुहोला र प्रेम सद्भाव कायम रहने समय रहेको छ। लामो समयपछि बन्धुबान्धव इष्टमित्रसँग जमघटको योग समेत आज बनेको छ। कुरा गरौँ विद्यार्थी वर्गको। पञ्चम भावमा नै चन्द्रमा ग्रह रहँदाखेरिमा अध्ययन अध्यापन क्षेत्रमा राम्रो उन्नति प्रगतिको सङ्केत देखिन्छ। चालेका कदमहरू छोटो समयमा नै तपाईँका अगाडि बढ्नेछन्, सफलता हासिल गर्न सक्नुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 85%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू सकारात्मक ऊर्जा मिल्नेछ, सकारात्मक परिणाम आउनेछ। नयाँ नयाँ व्यक्तिहरूमा आफ्नो तपाईँले जिम्मेवारीहरू चिनाउने र साथ सपोर्ट लिएर ती जिम्मेवारीहरूलाई पनि पूर्ण गर्ने समय रहेको छ। त्यसकारणले तपाईँका लागि आजको दिनमा भाग्यबल 80% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा उठाउन सकिनेछ। त्यसकारणले तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा निकटपन रहनेछ। विशेषतः परिवारजनको साथ सपोर्ट आज ज्यादा रूपमा प्राप्त पनि गर्न सक्नुहुनेछ र यो सम्बन्धलाई हेर्दा 65% शुभकारक समय रहेको छ। र स्वास्थ्य अवस्था आज ठिकठाकै रहनेछ। साँझ पख भने खानपानमा विचार पुर्याउनु होला। साँझ पख खानपानकै कारणले केही स्वास्थ्य कमजोर बन्छ कि भन्ने सङ्केत हो। दिनभरिको समय भने शुभकारक रहेको छ, 60% शुभकारक समय देखियो। यही अनुरूप कार्ययोजना रच्नुहोस्, अगाडि बढ्नुहोस्, लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाईँका लागि आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ आकाशे निलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनका लागि आजको दिनचर्या मिश्रित फलदायी अवस्था रहनेछ। मातृपक्षको साथ सपोर्ट लिएर अगाडि बढ्दाखेरिमा लक्ष्यमा पुग्न सकिनेछ र आज तपाईँले मातापितासँगको सम्बन्धमा तपाईँले एकदमै निकटपन राख्न सक्नुभयो भने जस्तोसुकै समस्या पनि झेलेर अगाडि बढ्न सक्नुहुनेछ। अन्यथा आजको काम कार्यमा तपाईँको ढिला सुस्ती रहनेछ। आफ्नो सिप क्षमता हुँदाहुँदै पनि सही रूपमा तपाईँले वहन गरेर सही रूपमा प्रदर्शन गर्न सक्नुहुँदैन कि भन्ने सङ्केत छ। आज सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनु उचित नै छ। तपाईँले अघिल्ला दिनहरू लिएका जिम्मेवारीहरू, अघिल्ला दिनहरू थालेका अपुरा रहेका कामकृत्यहरूलाई निरन्तरता दिनुभयो भने त्यसमा भने विशेष सफलता हासिल गर्न सक्नुहुनेछ। घर गृहस्थीका लागि आजको समयमा तपाईँले धेरै धन रकम खर्च गर्नुपर्ने अवस्था पनि देखिन्छ। आज डुबेको धन रकम उकास्न दौडधुप गर्नुपर्नेछ र पनि त्यो तपाईँको त्यति सफल बन्दैन कि भन्ने सङ्केत रहेको छ। आफ्ना काम कार्यहरू एकातिर ओझेल पर्ने, अरूका काम कार्यहरूमा अनावश्यक काम कार्यहरूमा समय बित्ने र यो खाले अवस्थाहरू पनि देखिएको हुनाले आफ्नो समयको एकदमै ख्याल पुर्याउनु होला। आफ्ना गर्न पर्ने कामकृत्यहरू के छन्, पूर्व तयारी पूर्व टिपोट गरेर अगाडि बढ्न आवश्यक देखिन्छ। वृश्चिक राशि हुनेजनहरू चतुर्थ भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा नजिकका व्यक्तिसँग नै विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा विशेष संयमता अपनाउन जरुरत देखिन्छ। अनावश्यक काम कार्यमा ध्यान जानेछ अनि आज स्वास्थ्य अवस्थामा पनि कमी कमजोरी रहने भएको हुनाले आफ्नो सही रूपमा काम कार्यहरू अगाडि बढाउन सकिँदैन कि भन्ने सङ्केत पनि हो। काम गर्ने जोस जाँगर पनि घट्ने सङ्केत देखिन्छ। अलि तपाईँले स्वास्थ्यमा समेत ध्यान पुर्याउनु होला। मानसिक चिन्ता फेरि थपिनेछ। सामान्य काम कार्यमा नै तपाईँ आज व्यस्त रहनुपर्ने र सामान्य काम कार्यमा नै तपाईँको आजको दिन व्यतीत हुने अवस्था देखिन्छ। अध्ययन अध्यापन क्षेत्रमा पनि केही कमी कमजोरीका अवस्थाहरू देखिन्छ। धार्मिक कृत्यमा भने तपाईँ सहभागी हुन पाउनुहुनेछ। यसरी समग्रतामा हेर्दा वृश्चिक राशि हुनेजनहरू आजको दिनचर्या धेरै कमजोर, न्यून मात्र सफलदायी रहेको छ। यही अनुरूप कार्ययोजना रच्नुहोला। कुरा गरौँ विद्यार्थी वर्गको अध्ययन अध्यापन क्षेत्रमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारीहरू नयाँ लिँदाखेरिमा समस्या आउनेछ, त्यसलाई सही रूपमा तपाईँले वहन गर्न सक्नुहुँदैन कि भन्ने सङ्केत हो। सावधान रहेर अगाडि बढ्नुहोला। आजको दिनमा तपाईँका लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्, नयाँ लगानी नगर्नुहोला र तपाईँले ग्राहक वर्गसँग पनि आफ्नो घनिष्ठ सम्बन्ध राख्नुहोला, मैत्री भावले व्यवहार गर्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल 40% नै रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावले छाड्ने छैन। बोली वचन व्यवहारमा एकदम संयमता अपनाउनु होला। आजको दिनमा 35% शुभकारक समय रहेको छ। स्वास्थ्य पनि कमजोर रहनेछ। खानपानमा एकदमै आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। स्वास्थ्य अवस्थालाई हेर्दा 35% नै शुभकारक समय रहेको छ। मातापिताको सहयोग लिएर मात्र अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि शुभ अङ्क 4 अङ्क र आजको लागि तपाईँका लागि शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा पनि 31 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरूको आजको दिनमा पनि पराक्रम भावमा नै चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले पराक्रम बढेर जानेछ। तपाईँले विपक्षीहरूलाई सहजै आफ्नो पक्षमा ल्याउन सकिने र परास्त पार्न पनि सकिने आजको दिन रहेको छ। आफ्नो काम गर्ने कलाको विकास गर्ने समय रहेको छ। कृषि कार्यमा विशेष अभिरुचि बढ्नेछ र चालेका कदमहरू सफल पनि बन्नेछन्। राजनैतिक र सामाजिक पद प्रतिष्ठाको समेत आज योग देखिएको छ। बन्धुबान्धव दाजुभाइसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। ती व्यक्तिहरूसँग सहकार्य गर्न पनि आज पाउनुहुनेछ। व्यापारिक वा दैनिक कामकाजमा समेत तपाईँलाई आज सन्तोष ढङ्गले सफलता मिल्ने समय रहेको छ। वैदेशिक व्यापार, कृषि व्यवसाय, नोकरी गर्ने व्यक्तिहरू तपाईँ सम्पूर्णको लागि आजको दिनचर्या सन्तोषदायी रहनेछ। आम्दानीमा कमी आउने छैन। अरूको भलाइका लागि दौडधुप पनि गरिनेछ। आज नयाँ यात्रा, नयाँ ठाउँको अवलोकन गर्ने समेत योग देखिएको छ। आज तपाईँलाई नयाँ नयाँ अवसरहरूले पछ्याउनेछन्। साझेदारी कामकृत्यहरूमा सफलता मिल्नेछ। लामो समयपछि मित्र मिलन हुनेछ भने आज नयाँ मित्र पनि बनाउन पाउनुहुनेछ। सहयोगीहरूको राम्रो साथ सपोर्ट पाउँदाखेरिमा समस्यारत काम कार्यलाई अन्त्य गर्न सक्नुहुनेछ र आज आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग बसेर मिष्टान्न भोजनको आनन्द पनि लिन पाउनुहुनेछ। दिन विशेष लाभकारी रहेको छ। सकारात्मक सोच विचारको उदय हुनेछ। माङ्गलिक कार्यको निम्तो पाइनेछ। मनमिल्ने व्यक्तिसँगको रमाइलो जमघट र रमाइलो यात्राको समेत आज अवसर मिल्नेछ। सृजनात्मक कलाको वृद्धि विकास भएर जानेछ। कुनै पनि अवसर मिल्यो भने पछि नहट्नुहोस्। आफ्नो पुरुषार्थ देखाउने, काम गरेर देखाउने समय रहेको छ। कुरा गरौँ विद्यार्थी वर्ग। तृतीय भाव अर्थात् पराक्रम भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा विद्यार्थी वर्गका लागि शुभकारक नै समय देखिन्छ। चालेका कदमहरू सफल बन्नेछन्। निरन्तर अभ्यासमा तपाईँ लाग्नुहोला। नयाँ चिज सिक्न सक्नुहुनेछ र पहिलादेखि केही अप्ठ्यारो रहेका कुराहरूलाई पनि आज सुल्झाउन सक्नुहुनेछ। आजको दिनमा भाग्यबल रहनेछ 70%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। बढेका जिम्मेवारीहरूलाई उचित रूपमा वहन गर्न सक्नुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल 80% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू दिन विशेष उत्कृष्ट रहेको छ। तृतीय भावको चन्द्रमा ग्रहले तृतीय धन सम्पत्ति पनि भन्ने फल मिल्ने भएको हुनाले धन सम्पत्ति धन दौलत जोड्न सकिने, व्यवसायबाट राम्रो आय आर्जन गर्न सकिने समय छ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 85%। त्यस्तै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि आजको दिनचर्या ठिकठाकै रहनेछ। त्यस्तो तनाव रहने अवस्था देखिँदैन। ती व्यक्तिहरूको साथ सपोर्ट राम्रै पाउनुहुनेछ र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 65% शुभकारक समय रहेको छ र आजको दिनमा तपाईँको आय आर्जनका दृष्टिले पनि शुभकारक समय रहेको छ भने स्वास्थ्य अवस्थामा पनि ठिकठाकै रहने अवस्था देखिन्छ। त्यस्तो स्वास्थ्यका कारणले काम कार्यमा पछि हट्नुपर्ने अवस्था देखिँदैन। स्वास्थ्य अवस्थालाई हेर्दाखेरिमा 60% शुभकारक समय रहेको छ। तपाईँ धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ रहेको छ गाढा पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्य सिद्धि मन्त्र ओम पीताम्बराय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। आज विशेषतः वस्त्र, अलङ्कार आदि खरिद गर्ने खाले समय रहेको छ। नयाँ नयाँ चिज वस्तुहरू खरिद गरिनेछ र अचल सम्पत्ति जोड्ने समय रहेको छ। अचल वस्तुमा गरेको लगानीले दीर्घकालीन रूपमा फाइदा लिन पाइनेछ। कुनै नयाँ ठाउँमा निवेश वा लगानीको वातावरण पनि आज बन्नेछ। ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाइनेछ। घुमघाम र भेटघाटको समय आज निस्कनेछ। मय मिष्टान्न एवं परिकारको समेत आनन्द लिन पाइनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। नसोचेको ठाउँबाट आज धनागमन हुने खाले दिन रहेको छ। मकर राशि जनहरू यति कुराहरू हुँदाहुँदै पनि द्वितीय भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा सामान्यतया स्वास्थ्य अवस्थामा भने केही कमी कमजोरी, सामान्य केही गडबडीको अवस्था देखिन सक्दछ। खानपान एवं व्यायाममा भने ध्यान दिनुहोला, अल्छी गरेर नबस्नुहोला। शुभ समय छ, शुभ समय शुभ कामकृतिहरूलाई अगाडि बढाउनुहोला, निरन्तरता दिनुहोला, लक्ष्यमा पुग्न सक्नुहुनेछ। आज तपाईँले इष्टमित्रसँग टाढिएको सम्बन्धलाई प्रयास गर्नु, सम्बन्ध सुमधुर बन्नेछ र बोली बिक्ने समय रहेको छ। बोलीकै भरमा ठुला ठुला कामकृत्यहरू पनि बन्नेछन्। सहज तपाईँले वातावरणले अगाडि बढ्न सक्नुहुनेछ। यति नै हो कि स्वास्थ्यको ख्याल गर्नुहोस्, अल्छी गरेर नबस्नुहोस्। यो मेरो काम हो के भनेर त्यसरी बस्दाखेरिमा भने ठुलो मौका फुत्कन सक्दछ र केही भनाइ पनि खानुपर्छ कि भन्ने सङ्केत हो। अन्यथा समय शुभकारक रहेको छ, अगाडि बढ्नुहोला। विद्यार्थी वर्ग, तपाईँका लागि आजको दिनचर्या मध्यमप्रद रहनेछ। चालेका कदमहरू सफल त हुन्छन्, तर केही अल्छीपना पनि रहन्छ कि भन्ने सङ्केत छ। अलि सावधान रहेर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य झन्झटका बावजुद पनि सफलदायी समय रहेको छ। निरन्तर लाग्नुहोला। कुनै पनि काम कार्यमा सामान्य केही विवाद भयो भनेर पछि नहट्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू र आर्थिक दृष्टिले हेर्दा आजको दिन उत्कृष्ट रहेको छ। आगमन पनि राम्रै हुनेछ र खर्च पनि राम्रै ठाउँमा गरिनेछ। सत ठाउँमा खर्च गर्ने समय रहेको छ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा निकटताको योग देखिएको छ। अघिल्ला दिनहरूमा केही मनमुटाव थियो भने पनि र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 65% शुभकारक समय रहेको छ र स्वास्थ्य अवस्था भने केही कमजोर रहन सक्दछ। खानपान एवं व्यायाममा ध्यान दिनुहोला, अल्छी गरेर नबस्नुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा 55% मात्र शुभकारक समय रहेको छ। यही अनुरूप अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ गाढा रातो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्य सिद्धि मन्त्र ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 7 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुनेजनहरू, आजको दिनमा पनि तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले आद्य चन्द्रश्रियम कुर्याद मानम भन्ने जस्ता शुभ फल मिल्ने देखिन्छ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। त्यस्तै गरी मान सम्मानको तपाईँलाई आज वातावरण समेत बन्नेछ। दोधार भएर नबस्नुहोला। आज तपाईँले पूर्व तयारी, पूर्व टिपोट गरेर र विशिष्ट व्यक्तिहरूको साथ समर्थन लिएर अगाडि बढ्नुहोस्। जस्तो सुकै समस्याहरू आए तापनि त्यसलाई सुल्झाएर अगाडि बढ्न सक्नुहुनेछ। मित्रजनको, परिवारजनको र सहयोगीहरूको उचित रूपमा साथ सपोर्ट पाउँदाखेरिमा लामो समयदेखि रोकिएका काम कार्यलाई अगाडि बढाउन सकिनेछ। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा तपाईँले आज लगानी गर्नुहुनेछ। गरेका काम कार्यहरूले छोटो समयमा नै तपाईँलाई प्रतिफल दिने भएको हुनाले कुम्भ राशि हुनेजनहरू सामान्य काम कृत्यमा भुलेर यो समयको बर्बादी नगर्नुहोला। कुन खाले तपाईँलाई काम कार्यको इच्छा छ, के खाले तपाईँलाई समस्याहरू छ, त्यसलाई आज निराकरण गर्दै त्यसलाई चिर्दै अगाडि बढ्ने समय पनि रहेको छ। नयाँ नयाँ काम कार्यहरूको तपाईँलाई अवसर समेत जुट्नेछ। धेरै व्यक्तिहरू तपाईँप्रति नतमस्तक बन्नेछन्, विश्वासमा आउनेछन्। त्यसकारणले त्यही अनुरूपको तपाईँ तयारी गरेर अगाडि बढ्नुहोला। मानसिक क्षमतामा समेत वृद्धि विकास भएर जाने खाले आजको दिन रहेको छ। प्रभावकारी काम कार्यको सुरुवाती गरिनेछ। समग्रमा दिन उत्कृष्ट छ, अगाडि बढ्नुहोला। कुरा गरौँ सर्वप्रथम त विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू सफल रहनेछन्। नयाँ चिज सिक्न पाउनुहुनेछ, नयाँ टेक्निक तपाईँले आज सिक्न पाउनुहुनेछ, अवसर प्राप्त हुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बन्नेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। यो अवस्था अनुसार पनि हेर्दाखेरिमा तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको दिनमा 80% शुभकारक समय रहेको छ। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन ठिकठाकै रहनेछ। गरेको लगानीबाट पनि राम्रै तपाईँले उपलब्धि हासिल गर्न सक्नुहुनेछ। आजको दिनमा 80% नै शुभकारक समय रहेको छ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग देखिएको छ। त्यस्तो विवाद बढ्ने अवस्था आज देखिँदैन। निर्धक्क भएर अगाडि काम कार्यलाई अगाडि बढाउनुहोला। सम्बन्धमा पनि विस्तार गर्नुहोला र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 70% शुभकारक समय देखियो। स्वास्थ्य अवस्था धेरै कामको सिलसिलामा, कामको व्यस्ततामा केही कमजोर बन्छ कि, खानपिनको तालमेल मिल्दैन कि भन्ने सङ्केत हो, अन्यथा त्यस्तो जटिलता भने देखिँदैन। र स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 65% शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रच्नुहोस्, अगाडि बढ्नुहोस्, लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाईँका लागि आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ हल्का हरियो रङ भने कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
मीन राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या पनि केही कमजोर नै रहन सक्दछ, किनभने 12औं भावमा चन्द्रमा ग्रह रहेको छ। यस्तो अवस्थामा काम गर्ने जोस जाँगर बढ्छ, तर अरूको उक्साटमा, अरूको लय लयमा लाग्दाखेरिमा नकारात्मक क्षेत्रमा पो संलग्न भइन्छ कि भन्ने सङ्केत हो। त्यसकारणले अलि बुद्धिमत्ता ढङ्गले अगाडि बढ्नुहोला, आफ्ना दैनिक कृत्यमा व्यस्त रहने गर्नुहोला। अघिल्ला दिनहरू थालेका अपुरा काम कृत्यहरूलाई निरन्तरता दिनुहोला। भोलि मध्याह्न पछाडिको समय तपाईँका लागि सुधार उन्मुख रहनेछ। त्यसकारणले आज धैर्यता गर्नुहोला अनि अपुरा काम कृत्यहरूमा नै लाग्नुहोला। अनि व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोला। त्यस्तै गरी आज तपाईँले नयाँ जिम्मेवारी लिनु उचित देखिँदैन, नयाँ क्षेत्रको प्रवेश गर्नु उचित देखिँदैन। आफ्ना पहिलादेखिका अपुरा काम कृत्यहरूमा अगाडि बढ्नुहोला। अरू व्यक्तिसँग सहकार्य गर्नका लागि पनि आज त्यति राम्रो समय देखिएको छैन। पति पत्नी बीच पनि सम्बन्धमा केही तिक्ततापूर्ण वातावरण रहन्छ कि भन्ने सङ्केत छ। बोली वचन व्यवहारमा संयमता अपनाउनुहोला। अरूको लय लय, अरूको उक्साटमा लाग्दाखेरिमा अनावश्यक क्षेत्रमा लगानी गरिने, अनावश्यक क्षेत्रमा धन रकम खर्च हुने र आर्थिक सङ्कट पो पर्छ कि भन्ने सङ्केत छ। त्यसतर्फ समेत ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईँले आज अरूको विश्वासमा परेर अरूले गरिदिन्छन् के अरे भनेर कुनै पनि काम कार्यको जिम्मेवारीहरू बढाउँदाखेरिमा त्यसबाट पछि गएर घाटा बेहोर्नु पर्ने अवस्था पनि रहन सक्दछ। अपेक्षित नतिजामा गिरावट आउँदा मन खिन्न रहनेछ, चिन्तित पनि भइनेछ। मान्यजनसँग वैरभाव उत्पन्न हुन सक्दछ। आफन्तजनसँग अनि सहयोगीजनसँग नै केही विवाद बन्न सक्दछ।
बोली वचन व्यवहारमा सतर्कता अपनाउनुहोला। यसरी समग्रतामा हेर्दाखेरिमा मीन राशि हुनेजनहरू आफ्ना अपुरा कामकृत्यहरूतर्फ लाग्नुहोला। मैले दोहोऱ्याइ तेह्राइ भनिरहेको छु। र आज तपाईँले नयाँ सम्झौताहरू नगर्नुहोला, खर्च भारलाई नियन्त्रण गर्नुहोला। यसो गरेर अगाडि बढ्न सक्नुभयो भने तपाईँको आजको दिन सुखमय र सफलदायी पनि बन्न सक्दछ। चिन्ता कम तपाईँले योग ध्यानमा लगाउनुहोला, त्यो समय त्यस अनुसार अगाडि बढ्नुहोला। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र तपाईँको लागि आजको दिनचर्या मध्यमप्रद रहनेछ। अलि बढी मिहिनेत गर्नुहोला, सिप सिक्न बुझ्न सक्नुहुनेछ। बाह्रौँ भावमा चन्द्रमा ग्रह रहे तापनि तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू अब्जसिलो समय छ, नयाँ जिम्मेवारीहरू नलिनुहोला, पहिला लिएका जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। आजको दिनमा 55% भाग्यबल रहेको छ। व्यावसायिक व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्, आय आर्जन राम्रो हुनेछ, तर नयाँ लगानी भने आज शुभ देखिँदैन। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य विवादलाई छाड्ने छैन। बोली वचन व्यवहारमा तपाईँ आफू नै सजग र संयम रहनुहोला। अलि लचिलो व्यवहार गर्नु आवश्यक देखिन्छ। तपाईँका लागि त्यो अनुरूप हेर्दाखेरिमा आजको दिनमा 40% मात्र शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्था कमजोर रहन सक्दछ। खानपान एवं व्यायाममा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 35% मात्र शुभकारक समय रहेको छ। तपाईँका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ रहेको छ खैरो रङ। आजको दिनमा कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धनप्रद कुबेराय नमः यस मन्त्रलाई कम्तीमा पनि 28 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लागिरहेको छ कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। कुनै पनि सुधार र अगाडि बढ्नुपर्ने कुराहरू भएमा हामीलाई सल्लाह सुझाव प्रतिक्रिया समेत दिन सक्नुहुनेछ। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य गरिदिनुहोला र आज नयाँ हुनुहुन्छ भने यो मेरो च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट पनि बढाइदिनुहोला भन्दै आजको राशिफल प्रस्तुतिबाट भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै त्यतिन्जेलसम्मको लागि म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।